हामी सबै सम्पूर्ण पहाड टिएमसीलाई सपोर्ट गर्छ, हो कि होइन? 500 रुपियाँ हाम्रो बनाइदियो भने यो 60 दिनमा श्रमिकलाई न्याय दे, मजदुर एकता जिन्दाबाद। लु अजय एडवर्ड्स अनि हामी सबै पहाडको टिएमसीलाई सपोर्ट गर्छ।
आगामी सन् 2026 को चुनाव नजिकै आइरहेको छ। पहाडको राजनीति फेरि तातिएको छ। यसैबीच नेता अजय एडवर्ड्सले प्रमुख दुई राजनीतिक दललाई खुला चुनौती दिएका छन्। उनले स्पष्ट रूपमा भनेका छन् कि यदि आगामी चुनावअघि 60 दिनभित्र अल इन्डिया तृणमूल कङ्ग्रेसले श्रमिकहरूको मिनिमम वेजेस 500 निर्धारण गर्छ भने पहाडका सबै भोट टिएमसीलाई जानेछ। त्यसैगरी उनले अर्को चुनौती दिँदै भनेका छन्, यदि भारतीय जनता पार्टीले 11 जनजातिको मान्यता सुनिश्चित गर्दै श्रमिकको मिनिमम वेज 800 पुर्याउन सफल भयो भने पहाडको सबै समर्थन बीजेपीलाई जानेछ। अजय एडवर्ड्सको यो भनाइले पहाडको राजनीतिक माहौलमा नयाँ बहस सुरु गराएको छ। विशेष गरी श्रमिक अधिकार, न्यूनतम ज्याला र जनजातीय मान्यताको मुद्दा आगामी चुनावको केन्द्रबिन्दु बन्न सक्ने सङ्केत देखिएको छ। राजनीतिक विश्लेषकहरूको अनुसार एडवर्ड्सले उठाएको यो चुनौतीले दुवै दलमाथि स्पष्ट प्रतिबद्धता देखाउन दबाव सृजना गरेको छ। अब हेर्न बाँकी छ, श्रमिक हित र जनजातीय मागप्रति कुन दलले कस्तो कदम चाल्छ।
यो आज ट्रेड युनियनहरू सडकमा ओर्लिरहेको छ है, अहिले मिनिमम वेजेसलाई लिएर आज यो एउटा नारा जुलुसको साथ गइरहेछ, विशेष के भन्न चाहनुहुन्छ?
होइन, यहाँको हाम्रो मान्छेको दुःख ब्रिटिस टाइमदेखि ब्रिटिस डाँडा काटिसक्यो, तर हाम्रो मान्छे पहिला जुन चाहिँ ब्रिटिसको दमन थियो, खाली खुट्टा हिँड्नुपर्छ, जुत्ता लगायो भने घरबाट बाहिर निकाल्ने, गाउँबाट बाहिर निकाल्ने, हट्टा बार। आज ब्रिटिस डाँडा काटिसक्यो, तर आज पनि हामी शोषित छौँ। 220 को जीवन एउटा परिवार। अब स्कुलहरू लाग्यो, मेरो बहिनीहरूले, मेरो बुहारीहरूले, मेरो आमाहरूले स्कुलको फिस दिनुको लागि नयाँ युनिफर्म किन्नु, किताब किन्नु, 220ले के के चाहिँ गर्नु एउटा परिवारलाई? यो दुःख हामी सहँदैनौँ। 220 को जीवन हामी मान्दैनौँ। मिनिमम वेजको लागि हामी ज्यान दिन्छौँ। अनि इलेक्सनको अवसर एउटा 30-60 दिनको अवसरमा बङ्गाल सरकारले यो मिनिमम वेजको जुन चाहिँ 5 साल अगाडि हाइकोर्टले भनेर एउटा कमिटी गठन गरेको थियो, तर 5 साल लगभग तुरिसक्यो, आजसम्म के गरेको छन्? बङ्गाल सरकारलाई हामीले भन्छौँ। अनि जुन चाहिँ बीजेपीले म्यानिफेस्टोमा मिनिमम वेज भनेर 2021 को इलेक्सनमा म्यानिफेस्टो, 19मा म्यानिफेस्टो श्रमिकहरूको निम्ति, हामी यहाँबाट भन्छौँ योपालि भोटको लागि टिएमसी सरकारले योपालि हामी र हाम्रो मिनिमम वेज लागू गरेर, मिनिमम वेज गरेन भने पनि एउटा वेज रिभिजन गरेर हाम्रो 500 रुपियाँ बनायो भने हामी सबै सम्पूर्ण पहाड टिएमसीलाई सपोर्ट गर्छ, हो कि होइन? 500 रुपियाँ हाम्रो बनाइदियो भने यो 60 दिनमा लु अजय एडवर्ड्स अनि हामी सबै पहाडको टिएमसीलाई सपोर्ट गर्छ। कि बीजेपीले जुन चाहिँ मिनिमम वेज भनेर यहाँ कमानहरूको लागि भनेको थियो, उनीहरूले मिनिमम वेज सरकारले त्यो लागू गरेर 12 जातको गोष्ठी गर्यो भने हामी सबै बीजेपीलाई हालिदिउँ है, हाल्ने होइन। तर गरिबीमा चाहिँ हामी बस्दैनौँ, गरिबीमा हामी बस्दैनौँ। श्रमिकहरूको यो दुःख, यो सरकारको अवसर, इलेक्सनको अगाडि अवसर, चुनौती हामी दिन्छौँ। हाम्रो श्रमिक दाजुभाइ दिदी बहिनीहरूको वेतन मिनिमम वेज लागू गर्यो भने हामी सबै पहाड उफ्रिँदै यो टिएमसी सरकारलाई हामी भोट गर्छौँ। कि बीजेपीले जुन चाहिँ म्यानिफेस्टोमा भनेको थियो मिनिमम वेज लागू गर्छ, 12 एउटा हाम्रो जनलाई ट्राइबल बनाउँछ, यो गर्यो भने पनि हामी सबै बीजेपीलाई हामी सपोर्ट गर्छौँ। लु चुनौती छ, गर्ने हो कि आश्वासन मात्रै दिने? आज यो इलेक्सनको अवसरमा हामी निक्लेर हाम्रो यो व्यथा, हाम्रो दुःख प्रस्तुति गर्दैछौँ। आउँदो दिनमा क्यालकाटामा पनि जाने। यति बेला बङ्गाल सरकार, केन्द्र सरकारले भोटको यो चुनावको अगाडि मात्रै 800 रुपियाँ बनाइदिन्छु, जितायो भने 300 रुपियाँ बनाइदिन्छु। अब हामी सुन्नेवाला छैनौँ। यो आन्दोलन अगाडि लिएर हामी जानेछौँ सरकारको अगाडि। अनि यहाँ डिटिए अफिसमा आएको छौँ, हाम्रो चिठी यहाँ दिएको छौँ। उहाँहरूले पनि मिनिमम वेजको लागि सरकारसँग कुरा गरोस्, यो पालि बोनसको लागि यता र उति नगरोस्, 20% दिइहालोस्। अनि यो चाहिँ छिटोभन्दा छिटो अब फर्स्ट फ्लस आयो, यति बेला चाहिँ त्यो दसैँको फेरि दुःख नपाओस् भनेर हामीले त्यो पनि माग यहाँ डिटिएमा गरिरहेको छ। यति नै भन्दै हाम्रो नेतृत्वहरू, युनियनको नेतृत्वहरू भित्र गएर यहाँको डिटिए साहबसँग भेट्यौँ। यही भन्नु चाहन्छु, गरिबीमा हामी बस्दैनौँ, यो दलदलेमा हामी फस्दैनौँ। भ्रष्टाचार सरकारहरूले सुन्नु पर्यो। जिटिएले के गर्दैछ, हाम्रो कमान जिटिए भित्र पर्दैन भनेर आज भोट माग्नु चाहिँ त्यही कमानहरूमा जाँदैछ। जय श्रमिक, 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 जय मजदुर, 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 जय मजदुर। धन्यवाद।
अनि हिजो मात्र है श्रम मन्त्रीले यहाँको विभिन्न ट्रेड युनियनहरूलाई चाहिँ बोलाए, तर तपाईँहरूको पार्टीको ट्रेड युनियनलाई मात्रै त्यहाँनिर निम्ताएन नि।
होइन, निम्ताको थियो। अनि हाम्रो जुन चाहिँ लङ भ्यूको बगानको कुरा गर्नुभएको थियो, हाम्रो त्यहाँ कतिजना पार्टनर युनियनहरू छ, उहाँहरू गएर कुरा गरेर हामीलाई स्पष्ट बनाइरहेछ। अब यो जो युनियनहरू दलाली मात्रै गर्छ, जुन चाहिँ सत्ताधारीहरू, उनीहरूको पर्दा फ्ल्यास भइसकेको छ कि उनीहरू चाहिँ जनताको आवाज बुलन्द हुँदाखेरि, एउटा प्रशासनकोबाट फोन कल आउँदाखेरि बिमारी हुन्छ, कोहीको फ्यामिली ग्यादरिङ हुन्छ। हामी यो आन्दोलनमा म होइन, यहाँ युनियनकोहरू अगाडि बस्छ, अगाडि जान्छ, म सँगसँगै छु। धन्यवाद।
यो भन्दाखेरि तपाईँको विशेष गरी हामीले अब तपाईँलाई विदितै भएको कुरा होइन, विगत महिना 19 तारिकदेखि हामीले जुन यो श्रमिकहरूको चिया बगानको श्रमिकहरूको जुन मिनिमम वेज विषय लिएर अहिलेको जमानामा हाम्रो श्रमिकहरू 220 रुपियाँमा परिवार धान्नु सक्दैन। यसले गर्दामा प्रायः प्रायः श्रमिकहरू अहिले मालिकहरूले पनि त्यही कुरा गर्छ कि अहिले एब्सेन्टिजमको बेसी कुरा गर्छ। उहाँले एब्सेन्टिजम भन्दाखेरि मालिक हाम्रो श्रमिकहरूलाई पोसाउँदैन नि त, 220 रुपियाँले कसरी चाहिँ परिवार चलाउँछ। त्यसले गर्दामा हाम्रो श्रमिकहरू पनि बाध्यवश बाहिरतिर गएर काम गर्ने स्थिति छ। र यो सम्पर्कमा हामीले पटक पटक श्रम मन्त्रीलाई पत्राचार गऱ्यौँ, हामीले स्वयं सिलगढी आउँदा उहाँसँग भेटघाट पनि गऱ्यौँ, तर यो अहिलेसम्म कुनै प्रकारको सुनवाई भएन। र काहीँ पनि कुनै पनि इन्डस्ट्रीमा सबै इभन बिडी कारखानामा धरी मिनिमम वेज छ भने हाम्रो यत्रो चिया बगानको श्रमिकहरू होइन, पहाड तराई डुवर्सको श्रमिकहरू चाहिँ 8 घन्टा रुजी भिजी हिँडेर पनि उहाँहरूलाई चाहिँ किन अनदेखा गर्छ, किन 220, किन मिनिमम वेज लागू गर्दैन भन्ने जुन हामीले यो उहाँहरूलाई बार बार मतलब पत्राचारहरू गर्दा उहाँसँग भेटघाट गर्दाखेरि उहाँहरूले केवल मात्र आश्वासन मात्र दिँदाखेरि हामीले कार्यक्रमहरू होइन, अब हाम्रो श्रमिक प्रत्येक श्रमिकहरू नै सजग भएर सडकमा उत्रिनु पर्ने स्थिति आइपरेको छ भनेर हामीले 19 तारिकदेखि हामीले सुरुवात गऱ्यौँ एडिसनल लेबर कमिसनरकोमा। त्यहाँदेखि हामीले श्रमिकहरू सबै जग्गा जग्गामा हामीले राष्ट्रिय जुलुसहरू गऱ्यौँ र हामीले पत्राचार इन्डिभिजुअल श्रमिकहरूबाट जग्गा जग्गाबाट हाम्रो पत्राचार गर्ने कामहरू पनि चलिरहेको छ। र आज हामी पोस्टरिङहरूको कार्यक्रम पनि छ र आज चाहिँ हामी यहाँबाट फेरि दार्जिलिङमा चाहिँ हामीले डिटिए डिप्टी लेबर कमिसनर जिटिए हुनुहुन्छ र उहाँलाई पनि अनि यहाँ सम्बन्धित दुईवटा एसोसिएसनहरू छ, डिटिए र आइटिए, उहाँहरूलाई पनि ज्ञापन दिने अनि हामी अन्तमा गएर हामी डिप्टी लेबर कमिसनर डिटिएलाई पनि ज्ञापन दिएर आज हामी एउटा शान्ति रूपमा र्याली गर्ने छौँ। अनि यो पश्चात पनि हाम्रो कार्यक्रमहरू निरन्तर रहनेछ।
जबसम्म हाम्रो श्रमिकहरूले न्याय पाउँदैन, जबसम्म श्रमिकहरूले मिनिमम वेज पाउँदैन, तबसम्म हाम्रो यो तराई डुवर्स चियाबारी श्रमिक सङ्घले यो आन्दोलन जारी रहनेछ।
दाजु, हिजो मात्र होइन श्रम मन्त्रीले एउटा यहाँको अल ट्रेड युनियनहरूलाई बोलाएर चाय बगानको विभिन्न समस्या, मिनिमम वेजेस भयो, बन्द चाय बगानहरूलाई लिएर एउटा सभा डाकिएको थियो। त्यसमा चाहिँ तपाईँहरूलाई आमन्त्रित थिएन है, यसलाई चाहिँ अब कसरी हेर्नुहुन्छ?
होइन, मतलब अब हामीलाई आमन्त्रित थिएन भनेदेखि हामीले पनि सम्पर्क गऱ्यौँ है। यो मिनिमम वेज र विविध समस्याहरू त यहाँ त्यो चिठीमा त उल्लेख गरेको छैन। त्यसमा त मोटामोटी ESIC सम्पर्कमा, हेल्थ इन्सुरेन्सको सम्पर्कमा बोलाएको हो र त्यसमा सायद साथीहरूले कोही कुराहरू राख्यो होला, तर लिखित रूपमा पनि त्यो ज्ञापनमा पनि केही देखिएको छैन। उहाँहरूले खालि मिडियामा मात्रै बोलेको र त्यो मिटिङमा हामीलाई बोलाएको थिएन र हामीले सोच्दाखेरि यो पुरानो जुन चाहिँ लिस्ट थियो, जसले चिठी डिस्प्याच गर्यो उहाँहरूले त्यो पुरानो लिस्ट हेरेर त्यसको आधारमा त्यो चिठी पत्राचार गरेकोले हामी नयाँहरू जस्तै हामी भयो, एसपियु भयो, उहाँहरूलाई चाहिँ निमन्त्रण नगरेको र नेक्स्टमा हामी आशावादी छौँ उहाँहरूले आश्वासन दिनुभएको।
केही क्षण अगाडि तपाईँले एउटा यहाँनिर सम्बोधन गर्दै गर्दाखेरि भन्दै हुनुहुन्थ्यो, अब यो यहाँको जुन एउटा कार्यक्रम समापन पछाडि चाहिँ अब तपाईँहरू केही दिन पछाडि कलकत्ता पनि तपाईँहरू जाने यही सम्बन्ध भनेर भन्दै हुनुहुन्थ्यो।
यस, हामी यो आजको कार्यक्रमपछि भोलि पर्सि यो 2-3 दिनसम्म हाम्रो निरन्तर जग्गा जग्गा शाखा शाखामा हाम्रो यो के अरे पोस्टरिङ कार्यक्रम हुन्छ र तुरन्तै हामी 2-3 दिनभित्रमा तराई डुवर्सको साथीहरूसँग सिलगढीमा एउटा सभा गर्नेछौँ।
किन हल्ला नगरिदिनुहोस् न।
सभा गरे पश्चात हामी जहाँसम्म फेब्रुअरीको लास्टमा चाहिँ हामी कमसेकम पहाड तराई डुवर्सबाट 200-250 श्रमिकहरू लिएर कलकत्ता जानेछौँ।
के यसले सरकारलाई प्रेसर पर्छ त भन्ने दबाउ पर्छ त?
सरकारलाई प्रेसर पर्नुपर्छ नि, किन पर्नु पर्दैन? एउटा उदाहरण छ नि तपाईँहरूको, अघिल्लो जिटिए इलेक्सन जो मतलब एमपी इलेक्सनभन्दा अगाडि मिनिमम वेज जुट मिलमा थिएन नि। तब त्यो इलेक्सनको टाइममा उहाँहरूले पनि त्यसरी पटक पटक पत्राचार गर्दामा अनदेखी गरेर जुट मिलको श्रमिकहरू मैदानमा उत्रे, सडकमा उत्रे नि, उत्रेर कमसेकम मिनिमम वेज नगरे पनि वेज रिभिजन गरेर चाहिँ 485 त परायो नि त होइन। भनेदेखि यो चिया बगानको श्रमिकहरूलाई चाहिँ किन अनदेखी गर्छ? हामी जबसम्म लाग्दैन तबसम्म लागि नै पर्छौँ। हामी बिचमा कहिले ग्याप गर्दैन, इलेक्सन आउँछ जान्छ, इलेक्सन जे होस् हाम्रो यो कार्यक्रम चाहिँ निरन्तर हुन्छ।
होइन, तपाईँहरूले अब मिनिमम वेजेस भयो, विभिन्न विविध समस्यामाथि तपाईँहरूले दबाउ दिने काम गरे, तर यहाँनिर हेर्नु भने पहाडको चाय बगानहरूको अवस्था भनेको दिनदिनै बन्द हुने स्थितिहरू देखा पर्छ नि।
होइन, बन्द हुने स्थिति मैले त्यही भने कि बन्द किन हुन्छ? अहिले जम्मै जग्गा जति पनि बन्द गार्डनहरू छ खोल्ने अवस्थामा त्यहाँ मालिकहरू कोही पनि आउँदैछ र उहाँहरू आएर उहाँहरूको एउटै कुरा हुन्छ, के हुन्छ भने एब्सेन्टिजम, श्रमिक निस्किँदैन भनेपछि श्रमिक कसरी निस्किन्छ? 250 रुपियाँ, 220 रुपियाँ पाउँछ, 220 रुपियाँ उहाँहरू पसाउँदै पसाउँदैन भनेर त मजबुरन बाहिर जानु कर लागेको छ नि त। त्यसले गर्दामा उहाँहरूको अहिलेको मेन प्रत्येक गार्डनको मालिकहरूले के भन्छ भने स्टाफ बेसी भयो, स्टाफ बेसी भयो, स्टाफको त केही मात्रामा तलब पाउँछ, उहाँहरू त सिधा निस्किन्छ र श्रमिकहरू त 220 रुपियाँ पसाउँदैन भनेर श्रमिकहरू बाहिर भएको। तर मिनिमम वेज चाहिँ यदि लागू भयो भने श्रमिकहरू त्यसै पनि बगानमा आइहाल्छ नि। यही हो।